सेवारो के अरे मोबाइलबाट होइन, यहाँ म यो हाते फोन अर्कै छ, यो ठुलो खालको, ठुलो मान्छेले ठुलै बोक्छु यहाँनिर। 19 तारिकमा इजरायलको तेल अभिभमा कार्यक्रम छ, म त हिँड्नलाई रेडी पो हुँदैछु त। त्यहाँ भएको जम्मै चेलीबेटी भाइहरू, हाम्रो चाहिँ केटकेटीहरू जम्मैले आउनु भनिदिनु ल त्यहाँ तेल अभिभमा।
नमस्कार, नेपाल आदिवासी जनजाति महासङ्घको म महासचिव सुन्दर सिंह लामा तामाङ। इजरायलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल बडा दसैँ 2069 सालको हार्दिक मनोमय शुभकामना व्यक्त गर्न चाहँदछ र म अनुरोध आग्रह गर्न गइरहेको छु इजरायलमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले 19 अक्टोबर फ्राइडे तेल अभिभको हागनामा चाहिँ हामीले कार्यक्रम गर्न गइरहेका छौँ र त्यो कार्यक्रम नेपालका राष्ट्रिय ख्यातिप्राप्त हास्य कलाकार तकमै बुढा, जो एउटा चिरपरिचित नामबाट हामी सम्पूर्ण दर्शकहरूले हामीले उहाँलाई चिन्छौँ, उहाँलाई हामीले निम्तो गरेर ल्याउँदैछौँ। र त्यसै गरी एउटा सुमधुर स्वरको धनी दीपक लिम्बू, उहाँ एउटा युवा गायकमा अहिले एउटा चर्चितको शिखरमा हुनुहुन्छ, उहाँलाई पनि हामीले निमन्त्रण गरेका छौँ। त्यसै गरी नेपालको प्रथम अनि कुशल डिजे तेन्जिङजीलाई पनि हामीले यहाँ निम्ताएका छौँ। नेपालबाट आउने हाम्रो राष्ट्रिय कलाकार पाहुनाहरूको साथमा हाम्रो इजरायलमा रहनुभएका स्थानीय कलाकारहरूको प्रस्तुति पनि जोरदार रहनेछ र यो कार्यक्रमबाट नेपाल आदिवासी जनजाति महासङ्घले नेपालको दोलखा जिल्लाको गौरीशङ्कर बालगृहमा रहेका अनाथ बालबालिकाहरूलाई सहयोग गर्नको निमित्त यो कार्यक्रम आयोजना गरेका हो। सेवा नै धर्म हो भन्ने यो मूल मन्त्र हो, यसलाई हामीले कहिले पनि नभुलौँ र त्यसकारणले सेवा गर्नलाई मठ मन्दिर धाइ नै रहनुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। त्यसकारणले यो पनि एउटा पुण्य गर्ने अवसर हो, यो पनि एउटा सेवा गर्ने अवसर हो भन्ने हामीलाई लागेको छ। तपाईँहरू इजरायलमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र इजरायलबाट सञ्चालित अनलाइन मिडियाका पत्रकार बन्धुहरू, नेपाल आदिवासी जनजाति महासङ्घ यो अनुरोध गर्न चाहन्छ, हामी आग्रह गर्न चाहन्छौँ, यो कार्यक्रम हामी सबैको कार्यक्रम हो, आएर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो एउटा राष्ट्रिय कलाकारहरूको माझमा हामी रमाउँ र एउटा हाम्रो प्रत्यक्ष सहभागीबाट यो अनाथ बालबालिकाहरूलाई सहयोग गरौँ। त्यसकारणले यो कार्यक्रम सफल बनाउनको निमित्त यहाँहरूले आफ्नो स्थानबाट गहन महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन हामी नेपाल आदिवासी जनजाति महासङ्घ हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुनः अन्त्यमा 19 अक्टोबर शुक्रबार हामी जुन एउटा कार्यक्रम हुन गइरहेको छ, त्यो कार्यक्रममा हामीलाई विश्वास छ तपाईँहरूले आत्मसात गरेर यो अनाथ बालबालिकाहरूको सहयोगको निमित्त प्रत्यक्ष सहभागी भएर यो कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र हामी त्यो दिनको प्रतीक्षाको लागि, यहाँको प्रतीक्षाको लागि हामी आतुर छौँ। यो हाम्रो साझा कार्यक्रम हो। यो कार्यक्रमलाई हामी सबै मिलेर सफल पार्नुपर्छ भन्ने हामीले मान्यता बोकेका छौँ कि नेपाल आदिवासी जनजाति महासङ्घ आयोजक भए तापनि यो एउटा गरिब अनाथ बालबालिकाहरूलाई सहयोग गर्ने साझा कार्यक्रम सबैको कार्यक्रम हो भन्ने हामीले लिएका छौँ। र अब आउँदो 19 अक्टोबर शुक्रबार तपाईँ हामी एकैसाथ बसेर रमाइलो गर्नको निमित्त प्रतीक्षारत रहनुहोस्। धन्यवाद।
जम्मैजना आउनु, यसपालि रमाइलो गर्नुपर्छ। लु लु, यहाँनिर सिद्धिन आँटे जस्तो छ, पैसा टुटुट गर्दैछ। ए, उताबाट गरेको मेरो सिद्धिँदैन। लु लु, छिटो आइज, म त हिँड्न आँटिसकेँ, हातार पनि छ कि लु केटा, लु अहिलेलाई घोप्टा त। उता फोन अलिक लाग्दैन कि भनेर मोबाइल छैन, यही हाते फोन बोकेर लाँदैछु। लु राख, हातार भइसक्यो आफ्नो त कि नानी। लु लाग्नु पर्यो, लाग्नु पर्यो त भन्यो, त्यसका बाजेको सुरुवालै पो लगाएको रहेनछु। लु नानी, उहाँ चाहिँ म सुरुवाल लगाएर आउँछु, ब्याग झोलामा बोकिरहेको छु। 19 तारिक अक्टोबरमा अरूतिर काहीँ गयो भने राम्रो हुँदैन है नानीहरू, म रिसाउँछु नि फेरि। आसेवारो इमान इज्जत र प्रेस्टिज भएको तकमा लाएको आउनु है नानी।